हेलो मिनासान ओगेन्की देशका, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरहरूलाई फेरि नयाँ लेसन 14 को भिडियो लिएर आएको छु। लेसन 14 मा हामीले के के ग्रामरहरू पढ्छौँ अनि ग्रामरहरू कसरी चेन्ज गर्ने, मास फर्मलाई हामीले यसमा ते फर्ममा लगेर जान्छौँ, ते फर्ममा कसरी चेन्ज गर्ने, first group, second group, third ग्रुपलाई ते फर्ममा कसरी चेन्ज गर्ने, अनि पछि फेरि तिनीहरूमा के के नियम लाग्छ, कसरी कसरी हुन्छ भनेर त्यसको बारेमा हामीले डिटेल्समा बुझ्नेछौँ। भिडियोलाई एकदम स्किप नगरिकन राम्रोसँग हेर्नुहोला। एकदम एकदम छ्याक्क तरिकाले क्लियर रूपमा बताइदिन्छु। केही डाउट लाग्यो भने स्याट्ट कमेन्टमा आफ्नो डाउट लागेको कुरालाई लेख्नुहोला, मैले कमेन्ट हेरेर रिप्लाई दिनेछु। हजुरलाई डाउट लागेको कुरामा म फेरि भिडियो बनाएर हाल्नेछु। एकदम राम्रोसँग यो मैले लेखिदिएको नोटलाई टिपेर आफ्नो कापीमा राख्नुभयो भने हजुरलाई पढ्न एकदमै सजिलो हुन्छ भन्दै ढिला नगरिकन आजको भिडियो सुरु गरिहालौँ है त। फर्स्टमा छ टाइप अफ दौसी। दौसीलाई हामीले दौसीका प्रकारहरू कति हुन्छन् भनेर हामीले यहाँ छुट्याएको छौँ। फर्स्ट ग्रुप छ, अनि पछि सेकेन्ड ग्रुप छ, अनि पछि थर्ड ग्रुप छ। अब फर्स्ट ग्रुपमा हामीले दौसीलाई फर्स्ट ग्रुपमा कसरी छुट्यायौँ भन्दाखेरि यहाँ हेर्न सकिन्छ। फर्स्ट ग्रुपमा दौसीलाई छुट्याउँदाखेरि के नियम लाग्छ भनेर यहाँ मैले लेखिदिएको छु। सर र नोट पढौँ, अनि पछि नोटपछि इक्जाम्पल छ, इक्जाम्पल पनि हेरौँ, अनि पछि त्यसपछि बुझौँ है त। फर्स्टमा छ दौसीको मासलाई हटाएर अन्तिमको ई साउन्ड आउने अक्षर आएको छ भने त्यो पहिलो ग्रुपको दौसीमा पर्दछ। एकदम राम्रोसँग बुझ्नुले दौसीको मासलाई हटाउँछ हामीले, जस्तै कुनै पनि भर्बको मास हटाउँछौँ नि, मास हटाएपछि त्यसको अन्तिम मास हटाउँदा बित्तिकै त्यसको अन्तिम अक्षर ई साउन्डबाट आउनेछ भने इचिरी, मिनिबी, किगिसी जस्तो ई साउन्डबाट आउनेछ भने त्यो फर्स्ट ग्रुपमा पर्दछ, पहिलो ग्रुपमा पर्दछ। तर सबै पर्दैनन्, त्यसमध्ये पनि तीन अक्षरले बनेका हुन्छन्, जस्तै माससँग तीन अक्षर बनेका, जस्तै मी मास, अनि पछि फेरि कि मास, यस्तो छ नि, यिनीहरू तीन अक्षरले बनेका छन् नि, त्यो चाहिँ पर्दैनन् है त। तीन अक्षरले बनेका दौसीहरू चाहिँ पर्दैनन्, भर्बहरू चाहिँ पर्दैनन्। अनि पछि अपवादको रूपमा पनि केही दौसीहरू रहेका छन्, जस्तै जुन ई साउन्ड आउँछ तर लास्टमा ई साउन्ड आउँछ तर फर्स्ट ग्रुपमा नपरी तिनी सेकेन्ड ग्रुपमा पर्ने पनि अपवादहरू छन्, 9वटा अपवादहरू छन्, तिनी पनि मैले लेखिदिएको छु अर्को सेकेन्ड ग्रुपमा। तिनलाई नै सर्लक्क घोक्नु होला। त्यति घोकेपछि हजुरहरूलाई यो फर्स्ट ग्रुप छुट्याउनलाई कुनै समस्या नै हुँदैन। फर्स्ट ग्रुप छुट्याउने तरिका कस्तो भनेर मैले यहाँ तलतिर लेखिदिएको छु। फर्स्ट ग्रुप ई साउन्ड आउने हुन्, जस्तै इचिरी, मिनिमी, किगिसी जस्ता साउन्ड आउने दौसीहरूलाई मास हटाएर ते फर्ममा लग्ने निम्न विधिहरू अपनाइन्छ। लग्दाखेरि निम्न विधिहरू अपनाइन्छ। त्यो साउन्डमा लग्दाखेरि कस्तो विधि अपनाइन्छ हामीले फर्स्ट ग्रुपको दौसीलाई, ई साउन्ड आउने दौसीलाई भनेर यहाँ मैले लेख्दैछु। विधिहरू यसरी अपनाइन्छ। फर्स्टमा छ इची रिला यिनी तिनटाला आदि त ते चुत्ते इचिरित्ते मिनिबिन्दे इचिरि इची इत्ते इचिरीको इत्ते अनि पछि चीको चित्ते अनि पछि रिको रित्ते गरेर हामीले पढ्छौँ भने अर्को छ फेरि मिनी बीलाई कसरी गराउँछौँ त्यो फर्ममा लाँदाखेरि भनेर गर्दैछु। मिनी बीको न्दे गराएर गराउँछौँ हामीले। अनि पछि फेरि किगिसी छ, किगिसीले कीको इदे, कीको इते, गीको इदे अनि पछि सीको सिते गराएर हामीले यसमा ते फर्ममा लाँदाखेरि छुट्याएका छौँ। एकदम राम्रोसँग यसलाई नोट गरेर टिपेर यो तपाईँले घोक्नै पर्छ, अरू विकल्प छैन। इचिरी यिन तिनटाको इत्ते हुन्छ, अनि पछि मिनी बीको उन्दे हुन्छ, अनि पछि कीको इदे हुन्छ, गीको इदे हुन्छ, अनि सीको सिते हुन्छ। यसलाई एकदम राम्रोसँग पढ्नु होला, घोक्नु होला। अनि पछि तलतिर मैले इक्जाम्पल पनि दिएको छु, जस्तै खाइ मासको खात्ते हुन्छ, जस्तै खा ईबाट ई साउन्ड आयो, अनि पछि ईमा के लाग्छ भनेर हामीले हेर्दाखेरि आदि त ते लाग्छ, त्यही भएर इत्ते खात्ते भयो। अनि पछि फेरि नोमी मासको फेरि नोन्दे भयो, नो मी फेरि यता उन्देसित छ, त्यही भएर नोमी मासको मी हटेर उन्दे लाग्यो, नोन्दे भयो। अनि पछि फेरि खाकी मासको छ खाइदे, किला हामीले इते लगाएका छौँ, त्यही भएर खाइते भयो। अनि पछि इसोगी मासको इसो इदे छ, अनि पछि फेरि हानासी मासको हानासिते छ, हानासिते छ है। अनि पछि यसमा एउटा अपवाद भन्नुहुन्छ कि अपवादै भनौँ, यसमा एउटा अपवाद छ। जस्तै हामीले इकिमासको छ नि, यो इकिमासको इ इदे नभएर इते नभएर यसमा इत्ते हुन्छ है त। जस्तै हामीले यहाँ कि भएको ठाउँमा इते हुन्छ भनेको थियौँ नि, तर यसमा चाहिँ यो इकिमासमा चाहिँ इते हुन्न कि ते हुन्छ के, ई पछि आदि त ते। यो अपवादको रूपमा यसलाई एकदम सम्झिनु होला। कतै नोट गरेर लेख्नुभयो भने हजुरलाई पढ्न सजिलो हुन्छ भन्दै सेकेन्ड ग्रुपलाई छुट्याइहालौँ ढिला नगरिकन। भिडियो फेरि धेरै लामो हुन्छ, धेरै धेरै कुरा गर्न लाग्यो भने एकदम भिडियोलाई ट्याक्क बुझाउने तरिकाले स्याट्ट सर्टकट गराएर आफूलाई चाहिएको कुरा मात्र गर्ने, अरू कुरामा हामीले ध्यान नदिने भन्ने कुराले ट्याक्क हामीले ग्रामर मात्रै पढ्छौँ। सेकेन्ड ग्रुपलाई हामीले कसरी छुट्याउँछौँ भनेर मैले यहाँ नोट लेख्दैछु। सर र नोट पढौँ अनि पछि छुट्याउने विधि कसरी हो हेरौँ है त। फर्स्टमा छ मासको अगाडि ए साउन्डबाट बनेका दौसीहरू छन् भने तिनीहरू सेकेन्ड ग्रुपमा पर्छन्। जस्तै मासलाई हटाइयो अनि पछि ए साउन्ड आयो कि, त्यसको लगत्तै ए साउन्ड आयो कि। यहाँ माथि मासलाई हटाएर ई साउन्ड आएको थियो पहिलो फर्स्ट ग्रुपमा भने सेकेन्ड ग्रुपमा के आउँछ भने त मासलाई हटाएर ए साउन्ड आउने अक्षरहरू आउँछन् कि। जस्तै ए भयो, के भयो, से भयो, यस्ता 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 दौसी आउँछन् भने यिनी सेकेन्ड ग्रुपमा पर्छन्। अनि पछि फेरि तीन अक्षरले बनेका दौसीहरू सीमास र किमास बाहेक यसमा पर्छन्। तीमा जस्तै मिमास, अनि पछि फेरि अरू अरू छन् तीन अक्षरले बनेका, तिनीहरू चाहिँ यसमा पर्छन्। तीन अक्षरले बनेका नि यसमा पर्छन्। फर्स्ट ग्रुपमा तीन अक्षरले बनेका पर्दैनन् ई साउन्ड आए पनि, तर यसमा ई साउन्ड आए पनि तीन अक्षरले बनेका अक्षरहरू सेकेन्ड ग्रुपमा पर्छन्। अनि पछि फेरि पहिलो ग्रुपको जस्तो देखिने तर दोस्रो ग्रुपमा अपवादको रूपमा पनि केही अक्षरहरू पर्दछन्, केही केही दौसीहरू पर्दछन्। ई साउन्ड आउँछ अन्त्यमा, मास हटाएपछि अन्त्यमा, तर अपवादको रूपमा चाहिँ सेकेन्ड उसमा पर्छन्। यो जापानिज ल्याङ्ग्वेजमै अपवाद भएका कुरा हुन्। यिनीहरूलाई सेकेन्ड ग्रुपमा राखेको छ। जस्तै आबिमास नुहाउनु भयो, एसानी ई साउन्ड आहा, अनि पछि ओकिमास उठ्नु पनि ई साउन्ड आहा, अनि पछि फेरि ओरिमास ओर्लनु पनि ई साउन्ड आहा, अनि पछि ओचिमास खस्नु नि ई साउन्ड आहा, अनि पछि तारिमास प्राप्त हुनु नि ई साउन्ड आहा, अनि पछि खारीमास भनेको चापटी लिनु पनि ई साउन्ड आहा, अनि पछि देकीमास गर्न सक्नु नि ई मास के अरे ई साउन्ड आहा, अनि पछि इकिमास भनेको बाँच्नु भयो, अनि पछि सुगिमास भनेको समय बित्नु। यिनी सबै ई साउन्ड आहा तर यिनीहरू सेकेन्ड ग्रुपमा पर्छन् भनेर हजुरले अपवादको रूपमा यिनलाई घोकेर राख्नुपर्छ। यिनी घोक्नै पर्छ, अरू विकल्प छैन, यिनीहरूलाई घोकेर राख्नुहोस्। घोक्नुभयो भने हजुरहरूलाई सम्झिन सजिलो हुन्छ भन्दै सेकेन्ड ग्रुपमा यसरी नै हो। अब सेकेन्ड ग्रुपको तेमा कसरी लगिन्छ र थर्ड ग्रुप र सेकेन्ड ग्रुपको तेमा लाने सेम नै हो, मास हटाएर ते लाने हो, ते लाउने हो, अरू केही गर्न पर्दैन। यहाँ मैले गरा हो थर्ड ग्रुपको सीमास र किमास छ। अनि यहाँ मैले तलतिर नोट लेख्दैछु। सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई ते फर्ममा परिवर्तन गर्दाखेरि चाहिँ मास हटाएर सिधै ते जोडिन्छ। जस्तै सेकेन्ड ग्रुपमा हामीले ए साउन्ड आउने अक्षर बनाएको थियौँ, जस्तै ताबे मास, ए साउन्ड आहा, मास हटाएपछि ए साउन्ड आहा, त्यसलाई ताबे ते, मास हटाइयो ते जोड्यो सिधै। अनि पछि ओसी मास भनेको सिकाउनु भयो, अनि पछि मास हटाएपछि ए साउन्ड ए स्वत ए आइहाल्यो, अनि पछि मास हटाइयो ते लगाइयो ओसी मासको नि। अनि पछि खाके मासको फेरि खाके ते, ए साउन्ड आयो, अनि पछि ते लगाइयो, खाके ते भयो। अनि पछि फेरि थर्ड ग्रुपको छ सी मासको मास हटाएर सिते भयो, कि मासको मास हटाएर किते भयो, यति नै हो। यो सेकेन्ड र थर्ड ग्रुप चाहिँ एकदम सजिलो छ। हजुरलाई फेरि एकचोटि म राम्रोसँग भन्छु कि फर्स्ट ग्रुपमा हामीले ई साउन्ड आउने अक्षरहरूलाई राखेर ग्रुप छुट्यायौँ। सेकेन्ड ग्रुपमा चाहिँ हामीले ए साउन्ड आउने अक्षरहरूलाई गरेछौँ। अनि थर्ड ग्रुपमा चाहिँ केहीलाई छुट्याएको छैन। थर्ड ग्रुपमा दुईवटा मात्र पर्छन्, यति सीमास र किमास मात्रै, यति दुईवटा मात्र पर्छन्, सीमास र किमास, अरू पर्दैनन्। यतिलाई राम्रोसँग बुझ्नु होला। यति बुझेपछि यो ग्रामर एकदम क्लियर हुन्छ। अपवादहरू घोक्नु होला, अपवाद घोकेपछि भइहाल्छ। यिनी अपवादहरू यति अपवाद घोक्नुभयो भने भइहाल्छ यो लेसन ल। अनि पछि यिनीहरू ट्याक्क फर्स्ट ग्रुपको यो नोट लेख्नु होला, फर्स्ट ग्रुपको नोट यति लेख्नु होला। अनि पछि फेरि सेकेन्ड ग्रुपको यति नोटहरू ट्याक्क सार्नु होला। यति लेखेपछि भइहाल्छ ट्याक्क यो लेसन ल, पुगिहाल्छ।